हेलो साथीहरू, स्वागत छ मेरो भिडियोमा यहाँहरूलाई। आज चाहिँ हामी घुम्नलाई अब हामी सबैजना चाहिँ खानासाना खाएर हामी यता हेर्नु, यता हेर्नु,
एकजनाको
300। यहाँ चाहिँ क्यामेराले काम गर्नु छोडिसक्यो। That is nice. गाउँले चलो यसो कामिरहेको छ होइन। आज हाम्रो फुच्चीको साथमा आइसकेको छ भालुले। हेर्नु त तिनीहरू
यो चाहिँ पोखरा बजार, हामी यहाँबाट तोरियो
हिमाल खतरा भइरहेको यार।
हो।
हेलो साथीहरू, स्वागत छ मेरो भिडियोमा यहाँहरूलाई। आज चाहिँ हामी घुम्नलाई पोखरा आइसकेका छौँ। अनि यहाँ आउँदै गर्दा चाहिँ एकदमै रमाइलो एउटा मौका अनि अवसर पाएको जस्तै महसुस भइरहेको छ। अनि यहाँहरूलाई पनि यही आग्रह गर्दछु, काम भने हामीले सधैँ गरिरहन्छ, तर घुम्ने मौका र एकचोटि भन्दा हामीले पाउँदैन र घरिघरि यस्तो मौकाहरू हामीले पाइराखेको हुँदैन। भोलिको समयमा के हुन्छ त्यो थाहा हुँदैन। तपाईँ स्वस्थ हुँदाखेरि नै घुम्ने प्रयास गर्नुहोस्। पोखरा चाहिँ एकदमै रमाइलो ठाउँ छ। अनि यदि तपाईँ घुम्न जाँदै हुनुहुन्छ भने यो ठाउँमा आएर चाहिँ मजाले घुम्न सक्नुहुनेछ।
अब हामी सबैजना चाहिँ खानासाना खाएर अब निस्केर हामीले चाहिँ क्याब बुक गरेर पनि हामी निस्केका छौँ। फाइनल साथी, हामी अब एकैछिनमा हामी चाहिँ ड्रिम सिटी डाँडाको पार्क हेर्न जाँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्दै जानुहोला।
सब गाउँ हो यिनीहरू। अब अहिले यो बाटो बन्दैन, माथि त्यो मन्दिर बन्नाले सबको दिन पुग्यो, नत्र पुरै गाउँै हो। यस्तो घरहरू कुनै पनि थिएन।
अहिले त डाँडा काँडा मन पर्छ कि।
अब बर्स्याङ माथितिर हेर्न डाँडाहरू कस्तो भयो।
ढिकी डाँडा नि राम्रो छ, वनपाटी हो कि के भन्ने ठाउँ नि राम्रै छ।
वनवाटिका, वनवाटिका त मलाई त मन पर्दैन। त्यो त एकदम के हो त्यो, एकचोटि त्यो टिकटक र भाइरल भएको।
यताबाट चाहिँ देखिने भ्यू चाहिँ यस्तो खतरा छ कि जे होस् मजा छ। यहाँबाट गएर चाहिँ हामीले टिकट काट्नुपर्छ। छोड्दै बहिनीलाई।
टिकटमै खाजा पाउँछ।
ए टिकट काट्नु जाँदैछ।
त्यहाँ छिर्नु है।
यहाँ जानको लागि चाहिँ यहाँ पहिला टिकट काट्नु पर्दो रहेछ काउन्टरमा। अनि हामी यहाँ बसेर टिकट सिकट काट्ने।
हजुरहरू पनि ड्रिम सिटी जानको लागि उतैबाट हो है। सिसाको पुल, हात, यो बेलुन, मिरर हाउस, मिरर लेक
हजुर ओके, हामी चाहिँ ड्रिम सिटीमा पस्नु लाग्दैछ।
पुलहरू, स्विङहरू सबै छ हजुरले यहाँबाट।
यता हेर्नु, अब हामी चाहिँ अब भित्र जाने ल हामी। यता हेर्नु, यता हेर्नु न, हाई गरिदिनु, हाई। अब चाहिँ हामी यो भित्र जाँदैछौँ है गाइज। रियाक्सन कस्तो हुन्छ, सिन कस्तो हुन्छ, भिडियो अन्तिमसम्म हेरिदिनु होला। ओके, टिकट दिइसक्यो
एकजनाको 350।
350। ओके, के चलो।
बहिनी लिनु, तपाईँ भिडियो बनाउनु।
ए ठिक छ, हामी चाहिँ अब भित्र छिर्दैछौँ गाइज। कस्तो फिल हुन्छ है,
कति धेरै मान्छे
क्यामेरा कता भयो? ए आउँदैछ।
बाटो बिर्सेला नि फेरि।
तपाईँलाई यता पछाडि आइनामा देखेको छ बहिनी।
ओ my God, के हो?
क्यामेराबाट खिच्ने हो कि अहिले वाट्सएपमा
माथि हेर्नुहोस् राख्ने त्यो टाउको
मोबाइलको क्यामेराले काम गर्दैन रहेछ यहाँ त।
ए छेउ छेउ।
यहाँ चाहिँ क्यामेराले काम गर्नु छोड्यो मेरो चाहिँ। ओ क्यामेराले काम गर्नु छोड्यो गाइज, मोबाइलले काम गर्नु छोड्यो। सुभाषना क्यामेराले काम गर्नु छोड्यो।
अन्त हेर न।
ओ my God, क्यामेराले काम गर्नु छोडिहाल्यो। अब यहाँदेखि भित्र ऊ के गरेको? कता जानुभयो अब तैँहरू?
भाइ बहिनी आउनु यता हराउन कता जानुभयो?
यता हो, यता
कता हो?
यता हो,
आउने।
कता हो?
यतै हो, दुइटै बाटो यही हो।
कता हो कता हो?
बल्ल बाहिर निस्क्यो। ढोका ठोक हट हट न,
होइन कता हो के?
विशाल खोइ विशाल
हट हट।
कता हो हामी?
खोइ टिकट ल्याउनु भयो?
बाटोमा दिइरहेको चिन्दैन चिन्दा।
टिकट के हो?
टिकटमै पाएको थियो कि थाहा छ।
अब चाहिँ रमाइलो हुनु लाग्यो है। अघि नै त क्यामेराले देख्नु लाग्यो, छोडेको थिएँ। ल ठिक छ, दामी छ। हामी सबैजना एकदम ठिक छ, दामी देख्छ यहाँ त पुरा। वाह,
माथि राम्रो देखिन्छ भाइ, फुलै फुल छ।
अमेजिङ छ गाइज, दामी छ त हो। है सुभाषना, राम्रो छ। अब यहाँबाट हामी माथि जानेछौँ। माथिबाटको भ्यू चाहिँ दामी देखिन्छ। यहाँबाट यतापट्टि यस्तो छ भने यस्तो छ गाउँलेहरू, यस्तो छ। भर्खर पेन्टिङ सुरु हुँदै रहेछ यहाँ त, चाहिँ डोको बनाउँदै रहेछ त्यो तल चाहिँ। यता हो। ओहो, oh my God, that is nice. गाउँले हो। शर्मिला, के हुँदैछ यहाँ? के हुँदैछ? के हुँदैछ? दामी छ त। म क्यामेराले चाहिँ अलिकति धाँदैन कि।
दामी छ। ल तिमी जाऊ, ऊ त्यता गएर आऊ त, जाऊ। अब यहाँदेखि तल पनि रहेछ कामलेहरू। यो तल पनि रहेछ। यहाँ चाहिँ पुरै छातै छाता मात्रै रहेछ होइन। Oh my god, oh my god. यो चाहिँ पोखराको ड्रिम सिटी भनेर चिनिन्छ होइन। यो पार्कलाई चाहिँ एकदमै दामी तरिकाले सजाएको छ हेर्नुहोस्। आजको मौसम अलिक क्लियर छैन, त्यही भएर अलिक राम्रो वेदर पनि नभएको कारणले गर्दाखेरि वेदर चाहिँ अलिकति ठिक छैन। मौसम चाहिँ आज अलिक मधुरो भयो है। मौसम मधुरो भएको कारणले गर्दाखेरि अलिक राम्रो भिडियो आएको छैन।
कालो भएछ पुरै।
चलो चलो। हेर्नुहोस् यता, हेर्नु न यता।
साथी गइदियो भने बहिनीको हाम्रो बहिनी डराएर हैरान भएको थियो।
ए ए
पछाडि।
मान्छे हो।
तातो गइजान्छ जानु।
ठुल बाबा हो के? हाम्रो सुवासना फुच्ची खतरा डराइदिएर सातो गयो हो।
झन् हात एकजना।
अहिलेसम्म कामिरहेको छ हेर।
कस्तो झस्सै देखिहाल्थ्यो।
केही नै हुँदैन, बाबा छ त। बाबा देखेन, बाबाले पिटिहाल्छ नि त्यसलाई। अब बाबाले पिट्छ ल, पख त्यसलाई पख, बाबाले त्यसलाई ढुङ्गाले हानिदिन्छु ल। ओके। मेरो सानो किन डराएको? बाबा देखिन साथमा। जब अब माथि बलुन हेर्नु नि त, आमाना। दुःखमा सुखमा
खै बाबा।
को बाबाले लखटिसक्यो त्यो मान्छेलाई त, बाबाले पिटिसक्यो के। Dam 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 dam. कति ठुलो बलुन हो यो, बलुनमा चढेर माथि उड्नु पाएको भए ठिक हुन्थ्यो होइन। अहिलेसम्म नि
झन् गुद्दा मलबाट
हजुर त्यही एकदमै रमाइलो भएको छ।
सरी हो।
हजुर भालुले तर्सायो यसलाई।
ए कहाँ
यता ल
के को भालु?
त्यो मान्छे ल
ए
त्यो टोपी लगाएर आएर चाहिँ डराएर। दुःखमा सुखमा तिम्रै हाम्रो विशाल
जोसो डराएर गयो नि पहिला।
दामी।
गयो।
ल यता हेर, आज हाम्रो फुच्चीको साथ उडाइसकेको छ भालुले है। यहाँ हेर न म हिरोनी मै छोरी जान्छु मेलैमा, मै छोरी लिँदै भिडियो बनायो। ल बस। ऊ हेर्नु त त्यहाँ, ऊ हेर्नु त।
कहाँ रहेछ त?
अब चाहिँ यहाँतिर सिसाको पुल रहेछ। सुभाषमा सातो गयो यसको। तिमी यहाँ हिँड्न सक्छ?
फेरि नि एकैछिन।
ऐसे ऐसे
म पो डराएर कुर्दैन कुर्दैन।
स्काई ब्रिज।
बाउ म त जान्न है।
के हुन्न
झुन्ड्रिनु त लागेर।
माथि हेर्नु।
ए फोटो खिच्नु हो।
ऊ त्यो माथि चाहिँ
ए
म त चुर्केको होइन र।
यस्तो सादा हात
त्यहाँ माथि गएर अब दूरबीन हेरिन्छ होइन। यहाँ चाहिँ लज होटल पनि रहेछ त, खाजा साजाको सिस्टम पनि रहेछ। के भयो?
दाइले बोलाएको त
तिनीहरू
काम गर्दै मरि मरि झुन्डी झुन्डी
मरेर नि काम गरे त उता तल भएमा हुन्थ्यो होला नि।
झुन्डी झुन्डी काम गरिसक्यो।
जाउँ माथि।
माथि होइन दुई दुईजना भनेको तल कसले बनाएको यति अग्लो यो?
यो कुन कुन हिमाल हो? अन्नपूर्ण, कुन कुन हो? अन्नपूर्ण देख्छ दाइ? लासु बास्न मम्मीसँग जाऊ।
देखेछ हात त यहाँ हो, होइन यहाँ मात्रै रहेछ।
यहाँ डोरी बाँधेको देख्दै देख्दैन ल।
के भयो?
समाना बहिनीलाई कस्तो भुइँमा राख्नु भन्छ यार। सुखमा पोखरा बजार पनि दामी देख्दो रहेछ यहाँबाट त।
उठेर नि खिच्नु कि दिदी एउटा सन्चो माया दिदी।
ओ ए फेवाताल पनि माथि त यस्तो पो रहेछ त फेवातालको त। ल फेवातालमा नजिकै देख्छ र त।
हिमाल खासमा हिमाल हेर्न आँखा त्यहीँ मिलाएर हेर्नुपर्छ।
यो चाहिँ पोखरा बजार। हामी यहाँबाट यस्तरी यो डाँडा घुमेर टक्क यसरी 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 यहाँसम्म आइपुग्यो
आमामामामामामा, हिमाल त खतरा भइरहेको यार।
हो।
ए छर्लङ्गै देख्दो रहेछ।
खै।
आम्मा।